नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू टेस्टिङ अफ हाइपोथेसिसको टेस्ट 6 मा पुगेका छौँ, जसमा हामीहरू हेर्नेछौँ T test for the test of significance of difference between two मिन्सको हेर्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले T test for the significance of single मिनको हेरेका थियौँ भने अब यसमा हामीले चाहिँ डबल मिनसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ। अब यो सब न्युमेरिकल प्रब्लम सल्भ आउट गर्नुभन्दा पहिले हामी अब यो टेस्ट गर्दाखेरि हामीलाई आवश्यकता पर्ने फर्मुलाजहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। त्यसपछि हामीले गत वर्ष हाम्रो युनिभर्सिटीको फाइनल इक्जाममा सोधिएको न्युमेरिकल प्रोब्लमहरू हामी सल्भ आउट गर्नेछौँ। अब सबैभन्दा पहिले हामी के गरौँ, फर्मुला थ्रु भिडियो, फर्मुलाबाट हामी भिडियो स्टार्ट गरौँ। त्यसपछि हामी यसको न्युमेरिकल प्रोब्लमहरूतर्फ जानेछौँ। अब यसमा सबैभन्दा पहिला हामी आवश्यक पर्ने भनेको हाम्रो टेस्ट स्ट्याटिस्टिक्समा मात्र हामीले ध्यान दिने हो, अरू कुरा सबै टेस्टहरूको लागि सेम नै रहेको हुन्छ। अब टेस्ट स्ट्याटिस्टिक्समा हामीले हेर्दाखेरि जहिले पनि हामीले अन्डर H0 नल हाइपोथेसिसमा हेर्नुपर्ने हुन्छ, जसमा हाम्रो टी क्यालकुलेसन गर्दाखेरि हामीले के छ, स्याम्पल मिन, यो हाम्रा देशमा चाहिँ दुईवटा स्याम्पलहरू दिएको हुन्छ, जसमा फर्स्ट स्याम्पलको मिनबाट दोस्रो स्याम्पल मिन हामीले घटाउनेछौँ अनि डिभाइडेड बाई अन्डर रुटमा S P square into 1 divided by N1 plus 1 divided by N2 गर्नेछौँ। यो गरेर हामीले के गर्नेछौँ, टी को भ्यालु हामीले फाइन्ड आउट गर्नेछौँ, जसमा हाम्रो डिग्री अफ फ्रिडम चाहिँ के रहनेछ, यो स्याम्पल मिन, यो होइन स्याम्पल साइज, फर्स्टको स्याम्पल साइज प्लस दोस्रोको स्याम्पल साइज जोडेर अनि त्यसबाट हामीले 2 चाहिँ हामीले सबट्र्याक्ट गर्नेछौँ। यो गरेर हामीले डिग्री अफ फ्रिडम हाम्रो आउँछ। अब यति गरिसकेपछि अरू म्याक्सिमम कुरा हाम्रो सबै क्वेसनमा गिभन दिएको हुन्छ, तर यो एसपी चाहिँ हाम्रो यसमा गिभन दिएको हुँदैन। अब यसलाई कसरी आइडेन्टिफाई गर्ने भने त्यसको लागि हामीसँग तल फर्मुलाहरू रहेको छ, यता देख्न सक्नुहुन्छ। यो फर्मुलामा बेस भएर चाहिँ हामीले एसपी स्क्वायर चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यो यति गरिसकेपछि हामीले एसपीको भ्यालु आइसकेपछि सिम्पली त्यही भ्यालुलाई पछि हामीले के गर्ने हो, यो फर्मुलामा राखेर हामीले टी क्यालकुलेट टीको भ्यालु हामीले आइडेन्टिफाई गर्न सक्छौँ। एकचोटि तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ, यो रहेको छ हाम्रो एसपी स्क्वायर निकाल्ने फर्मुला। अब कुन फर्मुला कतिखेर युज गर्ने त्यो क्वेसनको प्याटर्न अनुसार डिपेन्ड परेको हुन्छ। क्वेसनले हामीलाई के के इन्फर्मेसन प्रोभाइड गरेको छ त्यही आधारमा हामीले यो चारवटाबाट कुन फर्मुला लगाउने क्वेसनमै डिपेन्ड परेको हुन्छ है। अब हामी यसको एउटा क्वेसनतर्फ लागौँ, जुन हाम्रो गत साल हाम्रो सोधिएको प्रश्नहरू रहेका छन्, जुन हाम्रो युनिभर्सिटीको फाइनल इक्जाममा सोधिएको प्रश्नहरू छन् है। अब यी प्रश्नहरू रहेका छन् हाम्रो टी टेस्टसँग रिलेटेड, जुन हाम्रो 15 मार्क्सको लागि सोधिन्छ। अब यसमा हाम्रो टी टेस्टसँग रिलेटेड न यो टी हाम्रो टेस्ट 6सँग रिलेटेड प्रश्न चाहिँ हाम्रो 2022 को अप्रेलमा सोधिएको छ, जुन ब्याक इक्जाममा सोधिएको प्रश्नहरू रहेको छ। अब यो प्रश्न हामी अहिले सल्भ आउट गर्नेछौँ, जसमा हाम्रो इन्फर्मेसन दिएको छ, following table show the performance score of employees from two similar organization भनेको छ है। दुईवटा सिमिलर अर्गनाइजेसनमा इम्प्लोइजहरूको पर्फर्मेन्सको स्कोरहरू दिएको छ। अर्गनाइजेसन ए अनि बी छ, अनि त्यसमा मिन पर्फर्मेन्स स्कोर भनेको छ 57 अनि 61 दिएको छ। भेरिएन्स छ हाम्रो 5.3 अनि 4.8 छ, अनि स्याम्पल साइज छ 5 र 7 रहेको छ। अब यसमा चाहिँ हामीले टेस्ट गर्नुपर्ने कुरा के छ, is there any difference in performance score in two organization भन्यो। अब यी दुईवटा अर्गनाइजेसनमा इम्प्लोइजले गर्ने त्यो पर्फर्मेन्स चाहिँ के छ, के तिनीहरूको पर्फर्मेन्सको स्कोरमा के भिन्नता छ अथवा छैन, त्यो अब हामीले टेस्ट गरेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। Using 5% level of significance भनेर दिएको छ। अब सबैभन्दा पहिला चाहिँ हामीले यो गिभन दिएको इन्फर्मेसनलाई चाहिँ अब हामीले एकदमै मिलाएर लेखौँ सिम्बल सहित। अब यो भनेको के हो भनेपछि हामीलाई फर्मुलामा राख्न सजिलो हुन्छ, त्यो काम गरौँ। त्यसपछि हामीले यसको हाइपोथेसिस टेस्ट गर्नेछौँ। कुन हाम्रो 2022 को अप्रेल ब्याकमा सोधिएको प्रश्न है। हाम्रो प्रश्न रहेको छ 2022 को अप्रेलमा सोधिएको प्रश्न, 2022 को अप्रेल, अप्रेल कति हो, अप्रेलको हाम्रो ब्याकमा आएको प्रश्न रहेको छ है, ब्याकमा आएको प्रश्न रहेको छ। अब हामी के गरौँ, सोलुसन गरौँ। हामी सोलुसन गिभन गरौँ। सबैभन्दा पहिले हामीले क्वेसनमा दिएको इन्फर्मेसन हामीले मेन्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा हेर्नुहोस् त हाम्रो के छ, organization mean performance score रोक्नु है, हाम्रो यसमा के दिएको छ? सबैभन्दा पहिले हाम्रो छ अर्गनाइजेसन, अर्गनाइजेसन छ, अर्गनाइजेसनलाई ए अनि बी भनेर डिनोट गरेको छ। त्यसपछि छ हाम्रो मिन पर्फर्मेन्स स्कोर जुन चाहिँ हाम्रो एक्स बार 1 रहेको छ अनि यो एक्स बार 2 ले डिनोट गरौँ है। यो कति छ हाम्रो? 57 छ, अर्को हाम्रो छ 61 छ। अनि त्यसै गरी भ्यारिएन्सलाई हामीले एस वान गरौँ, भ्यारिएन्स भनेको स्क्वायर हुन्छ स्ट्यान्डर्ड डेभिएसनको, यो 5.3 छ अनि स्ट्यान्डर्ड डेभिएसन यो 2 को स्क्वायर भयो, कति छ हाम्रो? 4.8 रहेको छ। त्यसपछि हाम्रो स्याम्पल साइज दिएको छ है, स्याम्पल साइज दिएको छ जसलाई हामीले एन वान अनि एन टू भनेर डिनोट गरौँ। एन वानमा हाम्रो 5 छ अनि यसमा 7 छ। यो भयो हाम्रो क्वेसनले प्रोभाइड गरेको इन्फर्मेसन। यति कुरा चाहिँ हाम्रो क्वेसनले अलरेडी नै दिएको छ। अब यो दिइसकेको छ भनेपछि अब हामीले के गर्नुपर्छ? हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ है। अब फर्स्टमा रहेको छ हाम्रो setting of hypothesis. Setting of hypothesis गर्दाखेरि हामीले के हेर्छौँ? नल र अल्टरनेटिभलाई हेर्ने गर्छौँ है। हाम्रो यसमा नलमा चाहिँ हाम्रो के हुन्छ? Mu one is equals to mu two हुन्छ। यो भनेको के हो? क्वेसनले के भनेको छ हामीले त्यही कुरालाई मेन्सन गर्ने हो। Is there any difference in performance score in two organization भनेको छ। अब यसलाई मिलाएर हामीले यसमा मेन्सन गर्नुपर्ने हुन्छ है। There is a no significance, के लेखौँ? That is there is no significant different in performance score है, performance score in two organization, in two organization के के? ए र बीमा। अब यो भयो भने यो के भयो हाम्रो नल। अब त्यसै गरी अब हामीले कुन हाइपोथेसिस सेट गर्ने? अल्टरनेटिभ भनेको एच वान, जुन के हुन्छ? Mu one does not equals to mu two हुन्छ। यो हाम्रो कुन टेल अन्तर्गत आउँछ? यो हाम्रो टु टेल टेस्ट अन्तर्गत आउँछ। यो भन्न खोजेको यो there is a significance difference है। हामीले यसै भाषालाई मिलाएर लेख्ने हो है, त्यति यसमा धेरै सोच्नुपर्ने कुरा छैन। भाषा क्वेसनले प्रोभाइड गरेको छ, त्यसैलाई ट्याक ट्याक मिलाएर लेख्ने हो। In performance score in two organization, in two organization, दुईवटा अर्गनाइजेसन हाम्रो के के दिएको छ? ए र बी भनेर। अब यति गरेपछि हाम्रो के भयो? हाइपोथेसिस सेटअप भयो। अनि त्यसै गरी लेभल अफ सिग्निफिकेन्स, त्यसपछि हाम्रो रहेको छ level of significance. Level of सिग्निफिकेन्समा हाम्रो अल्फा कति दिएको छ? 5% छ है। It is given that छ है। अल्फा is equal to हाम्रो कति छ? 5%। यो भनेको हाम्रो कति हो? 0.05 रहेको छ। अनि अल्फा दिएको छ। अब सँगसँगै यसमा हामीले त्यो पनि मेन्सन गर्दा है, डिग्री अफ फ्रिडम एन्ड के छ? And degree of freedom is equal to के हुन्छ हाम्रो? N one plus N two minus two भनेका थियौँ नि त। एन वान हाम्रो कति छ? 5 प्लस 7 माइनस 2 गर्छौँ है। कति भयो? 5 प्लस 7, 5मा 7 जोड्दा 12, 12मा 2 गर्दा 10 है। 10 हाम्रो के आयो? डिग्री अफ फ्रिडम आइसकेको छ। अब यति गरिसक्यो। अब हामीले के गर्नुपर्छ? टेस्ट स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्स यो हामीले केमा गर्छौँ? अन्डर नल हाइपोथेसिस है, अन्डर एच जिरोमा गर्छौँ। अब हामीले टेस्टको फर्मुला के रहेको छ? अहिले हामीले भर्खरै हेरेका थियौँ, के छ? First mean minus second mean गर्छौँ स्याम्पलको, डिभाइडेड बाई अन्डर रुटमा के छ हाम्रो? एसपी स्क्वायर अनि 1 divided by sample size of first plus 1 divided by sample size of second. यो गरेर यो हाम्रो अन्डर रुटमा रहेको छ। अब यसमा हाम्रो सबै कुरा मेन्सन छ, तर हाम्रो एसपी यो एस स्क्वायर पी हो है। यो एस स्क्वायर पी चाहिँ हाम्रो यसमा दिएको छैन। अब यो हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। SP square is equal to, अब हामीले कुन फर्मुला लगाउने अहिले हेर्नुहोस् त, हाम्रो एन वान पनि छ, एन टू पनि दिएको छ, एक्स वान छ, एक्स टू छ। अब हामीले यही फर्मुला लगाउने है, यसैमा बेस भएर एन वान अनि एस वानको स्क्वायर प्लस एन टू एस टूको स्क्वायर डिभाइडेड बाई के गर्नेछौँ, एन वान, सरी है, N one plus N two minus two गर्नेछौँ है। अब हाम्रो यसमा के के इन्फर्मेसन दिएको छ, अब हामीलाई सबै छ, एन वान पनि छ हामीसँग, एन वान कति छ हामीसँग 5 छ, इन्टु एस वान स्क्वायर कति छ हाम्रो 5.3 छ है, 5.3 छ। अब त्यसरी प्लस गरौँ, एन टू हाम्रो 7 छ इन्टु एस टू स्क्वायर कति छ 4.8 छ, यति भइसक्यो। अब एन भनेको कति छ हाम्रो N one plus N two minus two गरेर अहिले हामीले कति निकाल्यो 10 निकालिसकेका थियौँ नि त, 10 हामी डाइरेक्ट यसमा 10 हालिदिँदा पनि भइहाल्यो। अब यति गरिसक्यो, यसको भ्याल्यु हाम्रो आउँछ 6.01, हाम्रो यसको भ्याल्यु आइसक्यो। अब यो भ्याल्युलाई आइसकेपछि यो भ्याल्यु हामीले यसमा राख्नेछौँ, फेरि यो टी क्यालकुलेट गर्नेछौँ। अब हामीसँग सबै इन्फर्मेसन छ, अब त्यसमा बेस भएर अब हामीले टी क्यालकुलेट फाइन्ड आउट गर्नेछौँ। अब टीको लागि हामीसँग सबै कुरा एभाइलेबल छ। अब सरसर्ती हामी भ्यालु राख्नेछ है। फर्स्ट मिन भनेको हाम्रो 57 माइनस 61 छ, अनि एस स्क्वायर पी भनेको हाम्रो कति निकालेका थियौँ अहिले 6.01 छ, अनि 1 डिभाइडेड बाई स्याम्पल साइज कति छ फर्स्टको 5 छ, 5 छ, अनि प्लस सेकेन्डको कति छ स्याम्पल साइज 7 दिएको छ। अब यति गरिसकेपछि अब हामीले यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हाम्रो माथि कति हुन जान्छ माइनसको 4 हुन्छ, अनि अन्डर रुटमा हाम्रो कति आउँछ 2.0606 आउँछ है। अब यति गरिसकेपछि यसको भ्यालु हाम्रो कति आउँछ माइनसको 2.787 आउँछ। अब therefore calculated T is equal to हाम्रो कति आयो 2.787 हाम्रो के आयो क्यालकुलेटेड टी आयो। अब क्यालकुलेटेड टी आइसकेपछि अब हाम्रो के रहन्छ क्रिटिकल भ्यालु स्टेप फोरमा क्रिटिकल भ्याल्यु, जसमा हामीलाई तीनवटा कुरा आवश्यकता पर्छ। सबैभन्दा पहिला हामीले आवश्यकता पर्ने भनेको हामीलाई के छ डिग्री अफ फ्रिडम हाम्रो कति छ यसमा निकालेका थियौँ हाम्रो 10 छ, अनि हाम्रो अल्फा कति छ 0.05 छ फोर टु टेल टेस्ट है, टु टेल टेस्ट। अब that is हाम्रो टी कति भयो हाम्रो 0.05 को 10मा हेर्ने त अब टीको भ्यालु कति छ। अब यसभन्दा अगाडि पनि मैले हजुरहरूलाई सिकाएको टीको भ्यालु कसरी हेर्ने एकचोटि फेरि म रिभाइज गराइदिन्छु है। यसमा चाहिँ हेर्नुहोस् त हाम्रो टी कति छ, हाम्रो टु टेल टेस्ट हो 5मा अनि डिग्री अफ फ्रिडम 10मा। यसमा हेर्नुहोस् त भ्यालु कति छ हाम्रो 2.228 रहेको छ। सबैभन्दा पहिले हामीले के छुट्याउने कुन टेस्ट हो, हाम्रो अहिले हेरिरहेको टु टेल टेस्ट हो, अनि त्यसमा लेभल अफ सिग्निफिकेन्स कति हो 5% हो, अनि डिग्री अफ फ्रिडम कति हो 10। 10 भन्दाखेरि हाम्रो यसमा आइयो है, यो पोइन्टमा 2.228 छ, 2.228 रहेको छ। यो हाम्रो के आयो डिग्री अफ फ्रिडम आइसकेको छ नै, अहिले हाम्रो टीको भ्यालु आइसकेको छ है। देयरफोर यो के भयो हाम्रो tabulated T is equals to 2.228 आइसकेको छ। अब फाइनल भनेको हाम्रो डिसिजन दिने है, डिसिजन। अब डिसिजनमा हामी के गर्छौँ भन्दाखेरि दुइटै भ्यालुलाई कम्पेयर गर्छौँ है। Calculated T is equals to हाम्रो 2.787 छ, अनि त्यसै गरी टेबुलेटेड हाम्रो टी कति रहेको छ 2.228 रहेको छ। हेर्दाखेरि कुन भ्यालु ठुलो छ हाम्रो क्यालकुलेटेड भ्यालु ठुलो छ। सो के हुन्छ हाम्रो H0 is rejected भएको छ। It means that हाम्रो के भएको छ H1 is accepted भएको छ। हेन्स अब हामी के कन्क्लुड गर्न सक्छौँ, हेन्स we concluded that हाम्रो एच वानमा के थियो हामीले मेन्सन गरेको there is significance difference, there is significance difference है। We conclude that there is सिग्निफिकेन्स के छ हाम्रो? Difference, significance difference in performance yes scores in two organization। दुईवटा अर्गनाइजेसन के के थियो हाम्रो? ए एन्ड बी भनेर हामीले के गर्यौँ? यसलाई कन्क्लुड गर्यौँ। अब यति गरिसकेपछि हाम्रो के भयो? यो सोलुसन हाम्रो सिद्धियो। यसरी नै हामीले के गर्ने हो? हाइपोथेसिसलाई टेस्ट गर्ने हो। अब यसैसँग रिलेटेड फेरि हामी अर्को प्रब्लम हेरौँ, जुन हाम्रो कुनमा सोधिएको छ भन्दाखेरि 2019 को ब्याकमा सोधिएको छ है। 2019 को ब्याकमा सोधिएको प्रश्न रहेको छ, जुन यता देख्न सक्नुहुन्छ। यसमा हाम्रो दिएको छ, two types of drug were used भनेको छ on 5 and 7 patient for reducing their weight भनेको छ। Drug A was imported and drug B was indigenous. The decreases in the weight in kg after using the drug for 6 month was as follow भनेर हामीलाई डाटाहरू दिएको छ। ड्रग ए अनि ड्रग बीको दिएको छ। अनि के भनेको छ? Is there a significant difference in efficiency of two drug using 1% level of significance भनेको छ। दुईवटा ड्रगहरू दिएको छ। अब दुईवटा ड्रग चाहिँ के छन्, इक्वली सिग्निफिकेन्स छन्, इफेक्टिभ छन् कि छैनन् भनेर त्यो हामीले टेस्ट थ्रु अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो प्रश्न हाम्रो 2019 को ब्याकमा सोधिएको छ। अब सबैभन्दा पहिला हामीले क्वेसनले दिएको इन्फर्मेसनलाई अब हामीले गिभनमा उतार, जसमा चाहिँ हाम्रो ड्रग ए भनेको यसमा 5वटा स्याम्पल साइज रहेको छ भने ड्रग बीमा हाम्रो 7वटा स्याम्पल साइज रहेको छ है। यसमा यो डाटा दिएको छ भने गलत छ भनेर नसम्झिनु। यो त हाम्रो स्याम्पल साइज त जति नै लिन सक्छ नि त। उसले ड्रग एले 5वटा लिएको छ भने ड्रग बीले चाहिँ 7वटा लिएको छ। अब हामीले सबभन्दा पहिले क्वेसनमा दिएको इन्फर्मेसन के के छ त्यसलाई हामीले के गरौँ, मेन्सन गरौँ। अनि त्यसपछि हामीले यसको हाइपोथेसिस टेस्ट सेटअप गर्नेछौँ है। यो प्रश्न हाम्रो रहेको छ कहिलेको भन्दाखेरि 2019 को ब्याक है। यो हाम्रो प्रश्न रहेको छ 2019 को ब्याकमा सोधिएको प्रश्न रहेको छ। अब हाम्रो यसमा छ सोलुसन here भनेर लेखौँ है। सबभन्दा पहिला हामी लेट के मानौँ, Decreases in weight using drug A is equal to x1 मानौँ भने, अनि त्यसै गरी decreases in weight using drug B, drug एले कति युज गर्दाखेरि कतिको वेट घट्छ त्यसलाई हामीले मेन्सन, यसलाई ड्रग बी भनौँ है, यो हाम्रो x2 मानौँ। अब यति गरिसकेपछि अब हामीलाई ड्रग ए ड्रग बीमा दिएको इन्फर्मेसन हामीले कपी गरौँ, जसमा हाम्रो ड्रग एमा भनेको हाम्रो यो x1 रहेको छ है। यसमा हाम्रो 5वटा डाटाहरू रहेको छन्। x1 मा हाम्रो के के दिएको छ म हेरेर हजुर लेख्छु है। हाम्रो x1 मा छ, यसमा हाम्रो 10 दिएको छ, त्यसै गरी 12 दिएको छ, अनि 13 दिएको छ, 11 अनि 14 गरेर 5वटा स्याम्पल साइज रहेको छ। अब x1 को हामीलाई स्क्वायर चाहिन्छ है। अब के गर्ने छ, x1 को स्क्वायर, 10 को स्क्वायर कति हुन्छ हाम्रो 100, यो 144, 169, 121, अनि यसको कति हुन्छ 14 को 196 रहेको छ। ड्रग ए को भयो, त्यसै गरी ड्रग बी को निकालौँ। ड्रग बी मा हाम्रो 7वटा स्याम्पल साइज रहेको छ, जसमा हाम्रो x2 भनौँ। x2 मा कति के के छ हाम्रो इन्फर्मेसन दिएको, 8, 9, 12, 14, 15, 10 अनि 9 दिएको छ। अब यसको x2 को हामीले स्क्वायर चाहिन्छ। 8 को स्क्वायर 64, 9 को 81, 12 को 144, अनि 14 को हाम्रो हुन्छ 196, 15 को हुन्छ हाम्रो 225, 10 को 100, 9 को 81 हुन्छ है। अब यसलाई हामीले समेसन गर्दाखेरि हाम्रो समेसन अफ x1 आउँछ, हाम्रो समेसन अफ x1 आउँछ, यो जोड्दाखेरि 60 आउँछ। अनि त्यसै गरी समेसन अफ x1 को स्क्वायर हाम्रो आउँछ 730, त्यसै गरी समेसन अफ एक्स टू आउँछ हाम्रो 77 भने अनि समेसन अफ एक्स टूको स्क्वायर आउँछ हाम्रो 891 आउँछ। अब यो तपाईँले यसलाई चाहिँ के उसमा पनि बन्द गरेर राख्न सक्नुहुन्छ है टेबलमा। मैले चाहिँ अहिले त्यत्तिकै मेन्सन गरिदिएको छु। टेबल बनाएर तपाईँहरूले यसलाई राख्न सक्नुहुन्छ यसरी। इन्फर्मेसन चाहिँ हामीले मेन्सन गर्यौँ टेबलबाट। अब यसमा चाहिँ अब हामीले के लेख्यौँ, एयर। अब के छ हाम्रो स्याम्पल साइज कति छ हाम्रो, स्याम्पल साइज भने अब हाम्रो N1 भनौँ है। N1 कति छ यसमा, 5 वटा भनौँ यसको लागि। अनि स्याम्पल साइज यो ड्रग बी भनौँ है। ड्रग बी को लागि हाम्रो N2 कति रहेको छ, 7। N2 हाम्रो 7 रहेको छ। अब नाउ अब हामीले के गर्नेछौँ, एक्स मिन निकाल्ने छ है। मिन निकाल्ने छ। 1 भनेको अब फर्स्टको लागि मिन निकाल्नको लागि अब हामी के गर्छौँ, Summation of x one divided by n गर्छौँ है। समेसन अफ एक्स 60 डिभाइडेड बाई कति छ, एन वान 5 गर्दाखेरि हाम्रो कति हुन्छ, 12 हुन्छ। अनि त्यसै गरी अब एक्स टूको लागि गर्दा पनि मिन निकाल्दाखेरि summation of x two divided by n two गर्छ है, यो 1 हो है। समेसन अफ एक्स टू कति आएको छ, 77 डिभाइडेड बाई 7 गर्दाखेरि 11 आउँछ है। यो हाम्रो यसमा 11 आउँछ। अब यति भइसक्यो। अब यसमा हाम्रो अब एसपी टू चाहिन्छ है, देयरफोर एस स्क्वायर पी यो चाहिन्छ। यसको लागि हामीसँग फर्मुला रहेको छ 1 divided by n one plus n two माइनसको two रहेको छ है। अब यति गरिसकेपछि अब हामीले यसमा के गर्नेछौँ, समेसन अफ एक्स वानको square minus summation of x वानको होलको स्क्वायर डिभाइडेड बाई एन वान भयो। अनि प्लस यसै गरी टूको पनि है, समेसन अफ एक्स टूको square minus summation of x टूको होलको square divided by n two. यसरी गरेर अब यसमा हामीले भ्यालु राख्छौँ है। यो 1 भयो अनि हाम्रो एन कति आएको थियो, एन वान हाम्रो 5 छ भने एन टू हाम्रो 7 छ, माइनसको यो 2 छ है। यति गऱ्यौँ। अब यसमा समेसन अफ एक्स वान कति छ, एक्स वानको स्क्वायर छ हाम्रो 730 छ, माइनस समेसन अफ एक्स वान कति छ, 60को स्क्वायर माइनस एन वान भनेको हाम्रो 5 रहेको छ। अनि प्लस गर्नेछौँ समेसन अफ एक्स स्क्वायर कति छ हाम्रो 891 छ, अनि माइनस कति गर्नेछौँ यसमा, यो स्क्वायर भने 77, 77को स्क्वायर डिभाइडेड बाई यो 7 हुन्छ। अनि यो यति हाम्रो क्यालकुलेट गर्दाखेरि यसको भ्याल्यु आउँछ हाम्रो 5.4 आउँछ है। यसको भ्याल्यु हाम्रो आउँछ 5.4 आउँछ। एस स्क्वायर पीको भ्याल्यु हाम्रो 5.4 आउँछ। यो तपाईँहरूले क्यालकुलेसन गर्नु होला, मैले क्यालकुलेसन गरेको थिएँ अलरेडी, डाइरेक्ट मैले भ्याल्यु मेन्सन गरिदिएको छु है। अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, स्टेप वानमा setting up hypothesis, setting up hypothesis, जुन हामीले केमा नल र अल्टरनेटिभमा गर्छ है। नल हाइपोथेसिस यो भनेको हाम्रो एच जेरो हुन्छ, जुन हाम्रो के हुन्छ mu one is equals to mu two हुन्छ। यो भनेको हाम्रो के हो, there is no significance, there is no significance difference between the efficiency of two drugs, दुईटा ड्रगमा कुन इफिसियन्सीमा कुनै पनि भिन्नता छैन भन्ने नल हाइपोथेसिसमा सेटअप गऱ्यो भने अब अल्टरनेटिभ हाम्रो के गर्छौँ, जुन हाम्रो H1 हो यसमा हाम्रो के हुन्छ, mu 1 does not equals to mu 2 हुन्छ। यो हाम्रो के अन्तर्गत आउँछ भन्दाखेरि हाम्रो टु टेल टेस्ट अन्तर्गत आउँछ है। अनि यसमा के भनेको छ भने that is there is significance difference, significant difference हुन्छ between the efficiency of two drug, दुई ड्रगमा हाम्रो इफिसियन्सी छ भन्ने कुरा चाहिँ हाम्रो केमा देखाउँछ, अल्टरनेटिभ हाइपोथेसिसले देखाउँछ। अब यति गरिसकेपछि अब लेभल अफ सिग्निफिकेन्स गरौँ है। लेभल अफ सिग्निफिकेन्स हामीले यसमा कति दिएको छ, हामीलाई 1% दिएको छ है। लेभल अफ सिग्निफिकेन्स हामीलाई यसमा कति दिएको छ, 1% हो कि 5% हो, रोक्नु है, 2019मा 1% छ नि, यसमा छ है। लेभल अफ सिग्निफिकेन्स छ it is given that alpha is equals to 1%, यो भने that is 0.01 रहेको छ है। अनि त्यसै गरी डिग्री अफ फ्रिडम हाम्रो कति छ, N1 plus N2 minus 2 गर्ने भनेको थियो नि त। N1 हाम्रो 5 छ, प्लसको 7 अनि माइनसको 2 गर्दाखेरि हाम्रो यो कति आउँछ, 10 आउँछ है। Degree of freedom हाम्रो 10 आइसकेको छ है। अब डिग्री अफ फ्रिडम आइसक्यो, अब हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्नुपर्ने हुन्छ है। स्टेप थर्डमा टेस्ट स्ट्याटिस्टिक्स, यो हाम्रो केमा हो, under null hypothesis. Under null हाइपोथेसिसमा हाम्रो टी is equals to के हुन्छ formula, x1 bar minus x2 bar divided by S square P अनि 1 divided by first sample size plus 1 divided by second sample size, यो हाम्रो अन्डर रुटमा रहेको छ। अब हामीसँग सबै भ्याल्यु हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ है। X1 हाम्रो 12 माइनस यो 11 छ, डिभाइडेड एसपी स्क्वायर हाम्रो 5.4 आएको थियो, 5.4 आउँछ। अनि 1 डिभाइडेड बाई स्याम्पल साइज 5 थियो, 1 डिभाइडेड बाई सेकेन्डको 7 थियो, अन्डर रुट यो यति गर्दाखेरि यसको भ्याल्यु हाम्रो आउन जान्छ 0.73 आउँछ है। अब यति आइसकेपछि अब हाम्रो के रह्यो, therefore calculated T is equals to हाम्रो कति आयो, 0.73 आइसकेको छ। अब हामीले के गर्नेछौँ, क्रिटिकल भ्यालु फाइन्ड आउट गर्नेछौँ, जुन हामी टेबल थ्रु फाइन्ड आउट गर्नेछौँ। अब रहेको छ हाम्रो क्रिटिकल भ्यालु स्टेप 4 मा क्रिटिकल भ्यालु। अब यसको लागि हामीसँग चाहिन्छ तीनवटा कुरा। सबैभन्दा पहिले हामीसँग के चाहियो, डिग्री अफ फ्रिडम हामीसँग कति छ, 10 छ। अनि त्यसै गरी अब हामीलाई के चाहिन्छ, level of significance. Level of significance यो हामीसँग कति छ, 0.01 छ। 4 कतिमा हो, टु टेल टेस्टमा, 4 टु टेल्ड टेस्टमा that is हाम्रो के छ, टी 0.01। अनि यो 10मा चाहिँ यसको भ्यालु कति छ त्यो अब हामीले टेबलमा हेर्नुपर्ने हुन्छ। टु टेल टेस्टमा 1%मा अनि डिग्री अफ फ्रिडम 10मा 3.169 है, 3.169, 3.169 रहेको छ। Therefore T tabulated is equal to 3.196 रहेको छ। अब हामीले के गर्ने, डिसिजन दिने है। स्टेप 5मा हाम्रो डिसिजन दिनुपर्ने हुन्छ। अब डिसिजन दिँदा हामीले दुईटै भ्यालुलाई कम्पेयर गर्ने है। सिन्स हामीले के गर्नेछौँ, calculated T is equals to हाम्रो क्यालकुलेटेड टी कति आएको थियो, 0.73, 0.73 आएको थियो भने हाम्रो टेबुलेटेड टी कति आएको छ? हाम्रो 3.169 आएको छ। अभियसली हाम्रो कुन ग्रेटर छ? टेबुलेटेड टी ग्रेटर छ। सो H0 is के छ? एक्सेप्टेड भएको छ भन्दाखेरि अब हामीले के लेख्न सक्छौँ? Hence we concluded that there is no significance difference in the efficiency of two drug भनेर यसरी हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। यति नै छ आजको भिडियोमा। आजको यस भिडियोमा हामीहरूले के गर्यौँ भन्दाखेरि हामीले टेस्ट 6 यानि कि हामीले टी टेस्टसँग रिलेटेड डबल मिनको न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गऱ्यौँ, जसमा हामीले 2022 को अप्रिलको ब्याकमा सोधिएको न्युमेरिकल प्रोब्लम अनि त्यसै गरी 2019 को ब्याकमा सोधिएको न्युमेरिकल प्रोब्लम सल्भ आउट गऱ्यौँ। यदि हजुरहरूलाई आजको क्लास इफेक्टिभ लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्न छुटाउनु भएको छ, भिडियो मात्र हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै गरौँ, आजको लागि क्लोज गरौँ। अब यसको नेक्स्ट भिडियोमा हामीहरू टेस्ट 7सँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ भने त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, धन्यवाद।